पर्वत जिल्ला फलेवास नगरपालिका वार्ड नम्बर 5 स्थित यो चितिपानी सिम्ले र दन्दनेतर्फको गाउँ, उता पल्ला चितिपानीपट्टिको दृश्य यहाँ अहिले देखिएको छैन। अत्यन्तै यो सुन्दर ठाउँ, यो अमलाको बुटो भन्ने ठाउँबाट मैले दृश्य कैद गरिरहेको छु। मैले कक्षा 3 सम्म पढेको ध्रुव नमुना मावि तल देखिरहेको छ र तल दन्दने भनिन्छ, त्यो पाङ्राको झाल तल देखिएको छ। यो पाङ्राको झाल, त्यो विद्यालय, हाम्रो शालिग्राम उपाध्याय जीवाको घर, जसले अस्ति मष्टबरा कुलदेवता पूजाको दिन बत्ती जलाउने काम सुरुवात उहाँले गर्नुभएको थियो। त्यसै गरेर हाम्रो गुरुप्रसाद उपाध्याय, हुतराज, आनन्द प्रसाद, भगीरथ, परशुराम, सागर पौडेल अङ्कलहरू को त्यो जन्मभूमि, उहाँहरूको पैतृक थलो भएको ठाउँ। त्यसै गरी हजुरबुवा मोतीप्रसाद पौडेल, कृष्ण प्रसाद पौडेल र महादेव पौडेल अङ्कलहरू जन्मेको बसोबास गरेको ठाउँ। माथि प्रेमप्रसाद उपाध्याय र अनि दुर्गानारायण पौडेल बुवाको त्यो घर माथि देखिरहेको छ। अत्यन्तै सुन्दर ठाउँ। त्यो पाङ्राको झाल वरिपरिको खेतहरू, जताततै वन जङ्गलहरू एकदम बढिरहेको छ, बाँसघारीहरू बढिरहेको छ पुरा एकदम। त्यो मोटर बाटो, अहिले मोटर बाटो छ। यो मोटर बाटो तल जैमिनी घाटदेखि फलेवास राहले हुँदै चितिपानी हुँदै यो शङ्कर पोखरी, ठापाठाना, कारिनेटा, फुलबारी, रङ्गेठाँटी, सेती देवान, स्याङ्जा नाउडाँडा हुँदै यो पोखरातिर जान्छ यो बाटो। अब तलबाट पिच हुँदै आइरहेको छ। यो सिम्लेको यो गाउँ र उता माथि देखिरहेको छ हाम्रो मष्टबरा सामुदायिक भवन, जो हाम्रा प्रेमप्रसाद उपाध्याय दाजीले अस्ति भर्खर अर्पण गरेर हामीलाई यहाँ यो समितिलाई यहाँ बुझाइसक्नु भएको छ, समुदायलाई। म माथिबाट भिडियो क्लिप लिइरहेको छु। अत्यन्तै सुन्दर दृश्य यहाँ देखिरहेको छ। यो अमलाको बुटो, माथि अमलाको बुटो भनिन्थ्यो, यतातिर हामी गाई बाख्रा हेर्न आउँथ्यौँ। यस्तो रमाइलो छ यहाँ, एकदम रमणीय ठाउँ, अत्यन्तै रमणीय ठाउँ। यो मष्टबरा कुलदेवता मन्दिर भएको ठाउँ झन् रमणीय छ, सुन्दर छ। अस्ति 4 गते धान्य पूर्णिमाका दिन यहाँ धुमधाम पूजा भएको थियो, पौष 4 गते। अत्यन्तै सुन्दर ठाउँ। उता जिम्रेकी देवी भगवतीको मन्दिर छ, यता मष्टबरा कुलदेवताको मन्दिर। यो अत्यन्तै सुन्दर जिम्रेकी देवी भगवतीको मन्दिर। यो जिम्रेकी देवी भगवतीको थान हो, जिम्रेकी देवी भगवतीको थान। यहाँ धेरै ठाउँबाट भक्तालुहरू दसैँ, चैत्र अष्टमी लगायतका विभिन्न पर्वहरूमा र नियमित रूपमा पनि यहाँ पूजा गर्न आउने गर्दछन्। त्यसै गरी त्यो मष्टबरा कुलदेवता मन्दिर आत्रेय गोत्री पौडेल बन्धुहरूको मष्टबरा कुलदेवता मन्दिर हो। सुन्दर ठाउँमा अवस्थित छन् यी दुई मन्दिरहरू। यो पवित्र भूमि, यहाँ आउँदैखेरि पनि एकदमै मन प्रसन्न हुन्छ, खुसीले गदगद भइन्छ, पीर चिन्ताहरू सब हराएर जान्छ। हामी यस्तो ठाउँमा छौँ, हामी भाग्यशाली।